यो सम्मानपत्र यस्तो रहेको छ। प्रकृति, संस्कृति र प्रविधि, श्रम संस्कृति पार्टी केन्द्रीय कार्यालय काठमाडौँ, नेपाल। सम्मानपत्र। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा तेक्वान्दो खेल, चलचित्र क्षेत्र तथा राष्ट्र सेवामा अतुलनीय योगदान पुर्याउनुभएका ग्रान्ड मास्टर श्री राजकुमार राईज्यूलाई खेलकुद क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा स्वर्ण, रजत तथा काँस्य पदक हासिल गर्नुका साथै राष्ट्रको गौरव बढाउनु भएकोमा उच्च सम्मान प्रकट गर्दछौँ। त्यसै गरी गोर्खा दक्षिण बहु तेस्रो तथा पाँचौँ जस्ता राष्ट्रिय सम्मानबाट विभूषित हुनुका साथै चलचित्र क्षेत्रमा द कमान्डो 1989मा एक्सन हिरो तथा सोल अफ the commando 2022मा मुख्य कलाकारको भूमिकामा योगदान पुर्याई कला र खेल दुवै क्षेत्रमा महत्त्वपूर्ण पहिचान स्थापित गर्नुभएकोमा हार्दिक प्रशंसा गर्दछौँ। प्रमुख उपलब्धिहरू: ब्रिटिस फोर्सले तेक्वान्दो च्याम्पियनसिप स्वर्ण काँस्य, हङकङ नेसनल तेक्वान्दो च्याम्पियनसिप काँस्य, त्यसै गरी एसियन तेक्वान्दो च्याम्पियनसिप सहभागिता हङकङ प्रतिनिधित्व, हङकङ नेसनल च्याम्पियनसिप स्वर्ण, सगरमाथा अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप स्वर्ण पदक best fighter, Asian Games Seoul Korea काँस्य नेपाल प्रतिनिधित्व, DWAN Duan taekwondo championship Iran रजत तथा best fighter, Pakistan national games स्वर्ण, ब्रिटिस फोर्स तथा पुलिस इन्भेन्टेसन च्याम्पियनसिप स्वर्ण। खेल, कला र राष्ट्र सेवामा तपाईँले पुर्याउनु भएको योगदान सम्पूर्ण नेपालीका लागि प्रेरणाको स्रोत बनेको छ। यसै योगदानको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। हर्कराज राई साम्पाङ, अध्यक्ष, श्रम संस्कृति पार्टी नेपाल। र यो सम्मान पत्र उहाँलाई दिनुहुनको लागि हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो सम्मानपत्र यो स्टेज अगाडि आएर लिइदिनु हुनको लागि राजकुमार राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ल, सबैले तालीले उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीले सम्मान गरिदिनु होला। उहाँलाई श्री राजकुमार राईज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुनको लागि यो स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु।